दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको पर्यटन क्षेत्रमा देखिएको जुन अहिलेको एउटा समस्या जुन छ, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घन्टा बन्दको कारणले भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भइसकेपछि अहिले नेपालको टिकेटिङमा ठुलो समस्या आइरहेको छ। मान्छेहरू चाहिँ डबल मारमा परे भनेर भनिरहेको अवस्थामा आज हामी कार्यक्रममा नेपालको युवा पर्यटन व्यवसायी तथा नाटाका अध्यक्ष कुमारमणि थपलियासँग यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कुमार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
के छ तपाईँ नाटामा जुन अहिले आफूले व्यवसाय गर्दा गर्दा नाटाको जुन जिम्मेवारी पदमा आउनु भएको छ, व्यवसायीहरूले तपाईँलाई मतदान गरेर जुन ट्राभल क्षेत्रमा भएका समस्याहरूको समाधान गर्न भनेर पठाउनु भएको 6 महिना बित्यो, के गर्दै हुनुहुन्छ अहिले नाटा मार्फत यहाँले?
हजुर। धन्यवाद सर। पहिलोपल्ट यो टुरिज्मको एजेन्डालाई र नयाँ यो इस्युजहरूमा तपाईँले फोकस गरेर आज जुन मलाई बोलाउनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु। र नाटा चाहिँ एउटा पुरानो संस्था, नेपालको टुरिज्म मन्त्रालय स्थापना हुनुभन्दा अगाडि नै हाम्रो संस्थाको स्थापना भएको संस्थाको लामो लिगेसी भएको संस्थाको र अध्यक्षको रूपमा अहिले मलाई 2 वर्षको लागि नेपालका पर्यटन व्यवसायले मलाई जोइन गर्नुभएको छ। यो चाहिँ ठुलो जिम्मेवारी वहन गरेको छु मैले। यसमा चाहिँ हाम्रो चाहिँ हामीको इन्डस्ट्रीको इस्युज भनेको चाहिँ नेपालमा कसरी पर्यटनको प्रवर्धन गर्ने, नेपालको इकोनोमिकल कसरी अपलिफ्ट गर्ने भन्ने ओभरअल एजेन्डामा हामी एउटा हाम्रो सपोर्ट हुने गरी काम गर्छौँ। र पछिल्लो समयमा हाम्रो 3-4 वटा एजेन्डाहरू हाम्रो सरकारसँग लबी गरिरहेको अहिले अवस्था छ। एउटा कुरा चाहिँ नेपालको पर्यटन क्षेत्र चाहिँ लाइकको हाम्रो ग्रोथ चाहिँ भएन। हाम्रो ग्रोथ चाहिँ हाम्रो 10 लाखको वरिपरि नै हामी वर्षौँ वर्षसम्म बस्यो। यो 10 लाखकोलाई चाहिँ हामीले मल्टिप्लायर इफेक्ट गरेर यसलाई चाहिँ 20 लाख 30 लाख बनाउन सक्ने क्षमता हाम्रो बनिसकेको छ। यसको लागि सरकारले इन्भेस्टमेन्ट गर्नु पऱ्यो कनेक्टिभिटीमा भनेर एउटा ओभरअल कनेक्टिभिटीमा इन्भेस्टमेन्टको लागि हामीले सरकारसँग दबाब दिइरहेछौँ र अनुरोध पनि गरिरहेछौँ। अर्को कुरा चाहिँ हाम्रो पछिल्लो समयमा हवाई सेवाको जुन मार नेपाली जनताले परेको छ, पर्यटनले परेको छ, यसमा चाहिँ सरकारले 3-4 वटा कुराहरूमा काम गर्यो भने चाहिँ यो चाहिँ समाधान हुन्छ भनेर हामीले उहाँहरूलाई लबी पनि गरिरहेको छौँ। र नाटाले गर्ने रेगुलर कामहरू हाम्रो फेयर मेला तपाईँको नेपाल टुरिज्म बोर्डले गर्न नसक्दाखेरि पनि हामीले विदेशमा आफ्नो प्रेजेन्सहरू नेपालको प्रेजेन्स देखाइरहेका छौँ, ट्रेनिङहरू गरिरहेको छौँ र हाम्रो क्यापेसिटी बिल्डिङहरू हाम्रो मेम्बर्सहरूको गरिरहेको छौँ, रेगुलर काम गरिरहेको छौँ। र अहिले पछिल्लो समयमा चाहिँ हामीले पर्यटन नीतिमा चाहिँ हाम्रो यो स्ट्यान्ड छ भनेर सरकारसँग पर्यटन नीति चाँडै ल्याउनलाई दबाब पनि दिइरहेको छौँ। हजुर।
तपाईँ आएको 6 महिना भयो, तपाईँले लगभग लगभग 2जना 3जना पर्यटन मन्त्रीसँग चाहिँ उठबस भइसक्यो तपाईँको, होइन? आश्वासन मात्रै यो चाहिँ निरन्तर चलिरहेछ विगतदेखि नै, होइन? एयरलाइन्सकै कुरा गर्ने हो भने कहिले टिकेटिङमा चाहिँ भ्याट लगाइदिएर तपाईँहरू त्यसमा लबिङ गरिरहनु भएको छ, त्यो पनि समस्या समाधान भएन, होइन? अर्को तपाईँहरू अहिले जुन अन्तर्राष्ट्रिय विमानस्थल भैरवा जाने बित्तिकै 10 घन्टा यहाँ हुनाले जुन तपाईँहरूले पहिल्यै बुक गरेर आएका गेस्टहरूको चाहिँ अहिले डबल पे गर्नु परिरहेछ, डबल टेबललाई, होइन? एयरफेयर कतिवटा चिजमा लबिङ गर्ने, एउटा नसकिँदै अर्को समस्या आइहाल्छ। तर यस्तो बेला नि तपाईँहरू व्यवसायहरू चाहिँ सङ्गठित भएको देखिँदैन कि, के भन्नुहुन्छ यसमा?
यस्तो छ, अब नेपाल सरकारले गए आर्थिक वर्षमा भ्याट इम्प्लिमेन्ट गर्यो, त्यो चाहिँ नेपालको सरकारको one of the worst decision भन्छु म। अब उहाँहरूले चाहिँ उहाँहरूलाई पैसाको अभाव भयो र कहाँ के लाउँदा ठिक हुन्छ, पैसा आउँछ भनेर रेभिन्यू चाहिँ यहाँ धेरै ट्रान्जेक्सन छ भनेर उहाँहरूले लाउनु भयो। कसरी अप्ठ्यारो पऱ्यो भने नेपालबाट विदेश जानलाई तपाईँको 20,000सम्म बढी चाहिँ भ्याट तिर्नुपर्ने अवस्था छ अमेरिकाको राउन्ड ट्रिप टिकटहरूमा। भनेपछि उहाँहरूले के उदाहरण दिनुहुन्छ भने इन्डियामा पनि लगाएको छ जिएसटी भनेर, जिएसटी भनेको 5% हो, त्यो भनेको 300 200 500 भन्दा बढी उहाँहरूले तिर्नु पर्दैन एउटा टिकटमा। तर हाम्रो व्यवसायले, हाम्रो प्यासेन्जरले, हाम्रो टुरिस्टले चाहिँ जुन नेपाल आउनलाई चाहिँ महँगो भएको छ त्यो चाहिँ भ्याटबाट भएको थियो। त्यो बेलामा मुद्दा पनि दायर गऱ्यौँ नेपाल सरकारसँग, मुद्दा पनि हामीले स्टेट पनि प्राप्त गऱ्यौँ, सरकारसँग लबी पनि गऱ्यौँ।
हो।
त्यो बेलामा सरकारले ल हामी छुट्छौँ भनेर एक किसिमको अन्डरस्ट्यान्डिङ पनि गर्नुभएको थियो। तर अन्तिम आवरमा आएर बजेटमा उहाँहरूले राख्नु भएन, छुट दिनु भएन भनेपछि त्यो प्रयास अझै पनि जारी छ। अब अहिले आदरणीय मन्त्रीज्यू, अहिले अर्थमन्त्रीज्यू विष्णु पौडेलले पनि मलाई पर्सनली फोन गरेर यसमा तपाईँको हामीले सिरियसली छौँ, हामी यसमा काम गर्दैछौँ भनेर भन्नुभएको छ। हामीले उहाँहरूलाई भेट पनि गरिरहेको छौँ। केपी ओली शर्मा हाम्रो मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूसँग हाम्रो एक किसिमको कुरा भइरहेको छ।
उहाँहरू यसमा अन्डरस्ट्यान्डेबल हुनुहुन्छ, तर उहाँसँग पैसा नभएर उहाँले डिसिसन गर्न नसके जस्तो देखिन्छ। तर एउटा ठाउँबाट आएको र अरू ठाउँबाट गएको भन्ने कुरा चाहिँ क्यालकुलेसन उहाँले गर्नुभएको छैन। जसरी आउने मान्छे नै नेपाल आयो भने होटलको कसरी ट्याक्स बढ्छ, होटलको अरू मान्छेले रोजगारी कसरी सिर्जना हुन्छ, यसको त मल्टिप्लायर इफेक्ट छ नि त। एकजना विदेशी नेपालमा आयो भने 7 जनाले रोजगारी पाउँछ भनेर डाटा छ भनेपछि हामीले आउने मान्छे रोक्यो भने त रोजगारी त गुम्यो भनेपछि यसरी हामीले उहाँहरू लबी गरिरहेको छौँ।
गुम्यो।
अर्को कुरा चाहिँ पछिल्लो समयमा चाहिँ हामीले 6 महिना अगाडि नै यो नेपाल सरकारले नोटम जारी गरेपछि नेपाल सरकारको तत्कालीन मन्त्री हाम्रो तमाङ, हाम्रो बहादुर तमाङ सरसँग र सचिवज्यूसँग हामीले नाटाले एउटा मिटिङ आयोजना गरेर उहाँसँग बसेका थियौँ। उहाँहरूले के भन्नुहुन्छ भने हामीले चाहिँ के भन्यो भने यदि 10 घन्टा चाहिँ धेरै भयो, यदि टेक्निकल्ली मिल्छ भने चाहिँ यसलाई घटाउनु होला, भयो भने हामीले अलिक धेरै फ्लाइटहरू नेपालमा काठमाडौँमा ल्याउन सक्यो भने फेयरमा त्यस्तो डिफ्रेन्स हुँदैन, त्यसमा काम गरौँ भनेपछि उहाँले चाहिँ यो चाहिँ टेक्निकल्ली मिल्दै मिल्दैन भनेर उहाँले त्यसमा हात उठाउनु भयो। हात उठाएपछि मिल्दै मिल्दैन भनेपछि त्यो बेला उहाँले के भनेको थियो भने नमिलेपछि सप्लाई हजुरको कम हुन्छ, त्यसपछि फेयर एकदम हाई बनाउँछ एयरलाइन्सले, अब अहिलेदेखि नै तपाईँले एयरलाइन्ससँग बसेर काम गरौँ भनेपछि उहाँले हामी त्यो कुरा लिखित रूपमा उहाँलाई मौखिक रूपमा पेस गरेपछि उहाँले हुन्छ हामी गर्छौँ भन्नुभयो। हामी त सोच्यौँ उहाँले मिटिङ गर्नुभयो होला, एयरलाइन्ससँग बोलाउनु भयो होला, अब यसरी हुँदैछ तपाईँको फेयर चाहिँ आफ्नो स्टेबलमा राख्नुहोस् भन्नुभयो होला भनेर सोचेका थियौँ, तर उहाँले गर्नुभएको रहन्छ। र आकाशमा तपाईँको अन्तिम दिनमा आएर उहाँले हाहाकार गर्नु, नेपालमा हाहाकार भयो हजुर। त्यसपछि कस्तो भयो भने अहिले काठमाडौँबाट नेपालमा पर्यटक आएको पर्यटकको पनि टिकट क्यान्सल भएर तपाईँको 4000 5000 डलरसम्म तिरेर घर जानुपर्ने अवस्था छ। एकदम ब्याड एक्सपिरियन्स हाम्रो फेस गरेको छ। त्यो मान्छे नेपाल कहिले पनि फर्केर आउँदैन, यस्तो गर्दो रहेछ भनेर फर्केर आउँदैन भनेपछि अब हामीलाई त्यो किसिमको अप्ठ्यारो पर्यो। अप्ठ्यारो परेपछि अनि सरकारले चाहिँ एक किसिमको मिटिङ गर्यो, एयरलाइन्स बोलायो, अलिकति कन्फ्रन्टेसन पनि देखियो हामीले भिडियोहरूमा हेर्दाखेरि। तर नाटा जस्तो संस्थालाई, हामी जस्तोलाई, हाम्रो उपायहरू दिने संस्थालाई हामी उहाँले सम्झिनु भएको छैन। र एयरलाइन्सले के भनेर एउटा आफ्नो बाइपास गरेर पनि यो चाहिँ ट्राभल एजेन्सीहरूले गरेको बदमासी भनेर किसिमको त्यो किसिमको उहाँहरूले एउटा चाहिँ हविम हल्ला फैलाउनु भएको छ।
हो, ट्राभल एजेन्सीलाई उ छ।
जसको प्रोडक्ट हो, जो एयरलाइन्स हो, उसको प्रोडक्ट 3 लाख रुपियाँ तपाईँको राष्ट्रपति जाने टिकट बाकुको लाग्छ भने ट्राभल एजेन्सीले 2000 रुपियाँ 1000 रुपियाँ सर्भिस चार्ज लिएर काम गर्छ भने ट्राभल एजेन्सी कसरी बदमासी गरेको हुन्छ? ट्राभल एजेन्सीले त उहाँको सर्भिस बेचे बाबत 1500 जोडेर सर्भिस चार्ज लिएर रोजगारी सिर्जना गरेर तलब भत्ता दिएर काम गर्ने हो होइन? त्यस कारणले गर्दाखेरि आफ्नो जुन गल्तीलाई ढाक्नलाई अर्को ठाउँमा बल हाल्ने उहाँले प्रयास गर्नुभयो। यो मैले विभिन्न मिडियामा पनि भनेको छु। र उहाँहरूको चाहिँ तपाईँको एउटा दुईवटा फ्लाइट आउँथ्यो भने चारवटा फ्लाइटको तपाईँको रेभेन्यू चाहिँ दुइटै फ्लाइटले कमाउने हिसाबमा त्यसरी लाग्नु भएको छ। तर त्यो कुरामा हामीले उहाँहरूले एयरलाइन्सलाई पनि हामीले नाटामा पर्सनली बोलाएर हामीले मिटिङ गरिरहेको छौँ, उहाँलाई यो कुरामा नगर्नुहोस् भनेर। र इन्फर्मेसन चाहिँ ट्राभल एजेन्सीले चाहिँ बदमासी गर्यो भनेर जुन उहाँको किसिमको बाइपास गर्नु खोज्नु भएको छ, त्यसमा चाहिँ उहाँलाई चाहिँ यो यहीँबाट अनुरोध गर्नु छ, यस कुरा चाहिँ नचाहिने कुरा चाहिँ नगर्नु होला। किनभने इन्डस्ट्रीको एज अ लिडरको हिसाबमा के भन्छ भने ट्राभल एजेन्सीले कुनै ट्राभल एजेन्सीले एउटा ट्राभल एजेन्सीले कुनै काममा बदमासी गर्छ भने त्यो ट्राभल एजेन्सी लायबल हुन्छ। इन्डस्ट्रीको हिसाबमा चाहिँ त्यत्रो 500 ट्राभल एजेन्सी 1000 ट्राभल एजेन्सी छ, ट्राभल एजेन्सीले कुनै हातमा छैन, हात सबै एयरलाइन्सको छ। भनेपछि सरकारले टाइममा इन्टरभेन्सन गर्न नसक्नु, जुन बेला हामीले 6 महिना अगाडि यो कुरा हुन्छ भनेर उहाँलाई भनेको थियौँ त्यो गरिदिन नसक्नु र पछिल्लो समयमा ट्राभल एजेन्सीले सर्टेज भएको बेलामा आफ्नो सोसियल रेस्पोन्सिबिलिटी, कर्पोरेट रेस्पोन्सिबिलिटी नसम्झेर हाइक गराउन चाहिँ उहाँहरूको त्यसको लङ टर्ममा चाहिँ उहाँहरूलाई आफैलाई असर पर्छ। किनकि नेपालमा भोलि पर्सि धेरै प्लेन आएपछि त्यो प्लेनले यस्तो बदमासी गरेको थियो भनेर पछि त प्लेनमा मान्छे चढ्ने मान्छेहरू पनि कम हुन्छ। लङ टर्म हेर्नु, उहाँले लङ टर्म हेर्नुपर्छ जस्तो लाग्छ।
कुमार सर, जस्तो हामीले किन त अब सरकार छ, तपाईँहरू पर्यटनसँग काम गर्ने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, एउटा उ गरेर ती एयरलाइन्स जुन जुन एयरलाइन्सले बदमासी गरेका हुन् र ट्राभल एजेन्सीहरूलाई चाहिँ जुन खालको एउटा बदनाम हुने काम यहाँले भन्नुभयो होइन, त्यो होइन भनेर यिनीहरूलाई चाहिँ सचेत गराउनु, यदि तिमीहरू नेपालमा उडान गर्ने हो भने होइन, तिमीहरूले पहिला गरेको त पछि बढ्ने त फरक कुरा हो नि, पहिल्यै 4 महिना 6 महिना अगाडि टिकट बुकिङ गरेको नि यस्तो गर्न पाइँदैन भनेर चाहिँ तपाईँहरूको लबिङ हुँदैन?
यसमा यस्तो छ, हामीले लबिङ गरिरहेको छौँ, सरकारलाई पनि भनिरहेको छौँ, तर कस्तो भने सरकारले यो टेक्निकल कुरा सरकारको मेकानिजमले बुझेन। के बुझेन भने डिमान्ड एन्ड सप्लाई हुन्छ हुन्छ भन्ने कुरामा कुरा गर्नुभयो। ल मानव डिमान्ड एन्ड सप्लाई अहिले ल 15 दिनलाई भयो, तपाईँले अप्रिल महिनाको र मार्च अप्रिलको तपाईँको अहिले टिकट हेर्नुभयो भने अहिले पनि महँगो टिकट छ। एयरलाइन्स कस्तो हुन्छ भने एयरलाइन्सको सस्तो टिकट भर्दै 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 गएर महँगो टिकटमा बिजनेस क्लाससम्म पुग्ने हो। तर अहिले नेपालबाट जाने टिकटहरूको सबै टिकटहरू चाहिँ महँगो क्लासबाट सुरु भएर बिजनेस क्लास दुईवटा क्लास मात्रै खोलेको छ। भनेपछि यो चाहिँ इन्टेन्सनली भएको छ।
यो कुरा टेक्निकल मान्छेले बुझिदिनु पऱ्यो, सरकारमा बस्ने जो निकाय हो उहाँहरूले बुझिदिनु पऱ्यो कि ट्राभल एजेन्सीले गरे हो कि तपाईँको एयरलाइन्सले गरे हो। एयरलाइन्सले तपाईँ ओपनै गर्दैन टिकट सस्तो फेयर भनेपछि ट्राभल एजेन्सी सस्तोमा दिन सक्दैन।
होइन, तपाईँ जुन नाटाको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू व्यवसायीहरूले पनि तिमीहरूले यसो गर्छौ भने हामी तिमीहरूको टिकटै सेल गर्दैनौँ भन्ने अधिकार त तपाईँहरूसँग छ नि।
हजुर,
अनलाइन त अहिले छँदैछ, डिजिटल प्लेटफर्म सबैले चाहेको बेला गर्न पाए, त्यो पनि त एउटा मान्छेलाई सचेत गराउने, सम्बन्धित निकायलाई सचेत गराउने माध्यम बन्न सक्छ नि सर।
यस्तो छ सर, यसमा चाहिँ टिकटै काट्दिनँ भनेपछि अहिले चाहिँ हामीले एउटा मात्रै हात, एउटा मान्छेको हातमा कन्ट्रोल छैन यो। जस्तो हामी एउटा मात्रै कम्पनी छैन, यहाँ त हजारवटा कम्पनी छ होइन।
छन्।
यस्तो कुरामा ठ्याक्कै हामीले एक दुईवटा प्र्याक्टिसहरू पहिला पनि भएको थियो, हामी तिमीहरूको टिकटै काट्दैनौँ भनेर विभिन्न समयमा एयरलाइन्ससँग हामीले यो किसिमको गरेको थियौँ।
हो।
त्यो बेलामा हामीले त्यस्तो प्र्याक्टिस चाहिँ त्यति राम्रो देखिएन, किनभने एक दुईवटा कम्पनीले गरिदिने त्यो नहुने भएर हिसाबमा अहिले अनलाइन पनि छ्यापछ्याप्ती छ, नेपालबाट होइन विदेशबाट पनि एक्सेस छ। तपाईँको मेक my trip इन्डियाको कम्पनीले नेपालको टिकट बेच्न सक्छ, तपाईँको स्काई स्क्यानरले विदेशको टिकट नेपालको टिकट बेच्न सक्छ भनेपछि हामीसँग अहिले लिमिटेड नेपाली मान्छेले मात्रै गर्न सक्ने अवस्था छैन। त्यस कारण गर्दा हामीले भन्ने नेपाल सरकारलाई भन्ने भनेको चाहिँ के हो भने तपाईँहरूले यो कुरामा इन्टरभेन्सन गर्नु पर्यो र नेपालको यो कन्ज्युमर राइट्स भन्ने पनि छ नि त नेपालमा होइन। अब हजुरको उदाहरण दिन चाहन्छु, इन्डियाबाट त्यति सस्तो टिकट छ, यत्रो मिलियन पपुलेसन छ, त्यति धेरै मिलियन पपुलेसन अनुसारको फ्लाइट पनि त्यति धेरै लाखौँ फ्लाइट पनि छैन भनेपछि उहाँले कन्ट्रोलेबल मार्केट कन्ट्रोल छ उहाँहरूको, भनेपछि सरकारले पनि हेरेको छ, तपाईँ कन्ज्युमर राइट्सले पनि हेरेको छ भनेपछि हाम्रो नेपालमा त्यो कुरामा चाहिँ हामी सजग भएको छैनौँ। अब हामीलाई चाहिँ हामीलाई धेरै पैसा टिकटमा बेचेर धेरै नाफा हुने होइन हामीलाई, किनभने नेपाल यस्तो देश हो, तपाईँलाई एउटा तितो सत्य भन्छु, तपाईँ डक्टर कहाँ जानुहुन्छ, डक्टरको फी तिर्नुहुन्छ तपाईँले, किनभने तपाईँले सर्भिस दिनुभयो उहाँले। इन्जिनियर जानुहुन्छ, इन्जिनियरको 10,000 25,000 तपाईँको फी तिर्नुहुन्छ, सबैले फी तिर्छ सेवाको। तर ट्राभल एजेन्सीलाई चाहिँ आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै जुन कमिसन नेपालको ट्राभल एजेन्सीले पाउनु पर्ने थियो त्यो कमिसन सबै हटाइदिएर एयरलाइन्सले त्यो कमिसन पनि बापतको पैसा सबै लिएर जाने सिस्टम छ नेपालमा। त्यो चाहिँ तितो सत्य छ। एक रुपियाँ पनि कमिसन तपाईँ सर्भिस सेवा शुल्क चाहिँ तपाईँको टिकट बाबत नेपालको इन्टरनेसनल टिकटमा छैन भनेपछि हामी सस्टेन कसरी हुने, एसएमई सस्टेन कसरी हुने, हामीले लाखौँ तलब कसरी दिने हाम्रो उसलाई भनेपछि हाम्रो त्यो कुरा चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखि तपाईँको त्यो हटाइदिएर अनि कुन माना हटाए पनि कसलाई कुन बिजनेस क्लासमा अपग्रेड गरिदिने तपाईँको एउटा यो निकायहरूलाई भनेपछि त्यस्तो हिसाबमा हामीलाई त्यो बाइपास गरिरहेको छ ट्राभल एजेन्सीलाई। अब हाम्रो एजेन्डा भनेको यदि तपाईँको ट्राभल एजेन्सीले कमिसन तपाईँको सर्भिस चार्जै नपाउने हो भने ट्राभल एजेन्सी कसरी सस्टेन गर्न सक्छ?
हो।
एउटा सामान्य रूपमा हामीले हेर्न सक्छौँ भनेपछि हाम्रो माग पनि त्यो छ। अब हामी सस्टेन गर्नलाई ट्राभल एजेन्सीलाई तपाईँले निश्चित रूपमा तपाईँको सेवा शुल्क ल्याएर दिनुहोस्। अहिले के भन्नुभएको छ, कुनै एयरलाइन्सले मानौ कुनै एयरलाइन्सको तपाईँको काठमाडौँबाट जाने 1 लाख रुपियाँ भएको त ऊ भयो, फेयर भयो भनेपछि 1 लाखभन्दा बढी लिन पाउँदैन भनेर सरकारले निर्देशन दिन्छ। ट्राभल एजेन्सीले 1 लाखै तलब 1 लाखै बेच्यो भने त ट्राभल एजेन्सीले 500 पनि राख्यो भने त त्यो त गैर कानुनी भयो नि त। सरकारको हिसाबमा हेर्दाखेरि 500 भन्दा पनि हामीलाई एमआरपीमा हामीलाई सेवा शुल्क हुनपर्छ। यो विश्वको प्र्याक्टिस हो, विश्वभरि चलेको प्र्याक्टिसमा नेपालबाट कसले के आधारमा गर्यो त्यो चाहिँ म अनुसन्धान गर्दैछु। तर त्यो ठुलो गल्ती, ब्लाइन्ड मिस्टेक नेपाल सरकारले आफ्नो एसएमईहरूलाई बचाउन पर्नेमा एसएमईहरूलाई चाहिँ नबचाउने हिसाबमा उहाँले निर्णय गर्नुभएको छ। त्यो पनि पुनर्स्थापनालाई हामी कुरा गर्दैछौँ। त्यो सँगसँगै अहिलेको अवस्थामा चाहिँ तत्काल अवस्थामा गर्न पनि के भने अब यो 15-20 दिनको जुन बिस्तार बिस्तारै अहिले समय पनि हुन्छ, हुनैपर्छ होइन। अब हामीले हेर्ने भनेको मार्च अप्रिलको जुन सिजन छ त्यो बेलाको फेयर चाहिँ अब कस्तो आउँछ, त्यो बेलाको फेयर चाहिँ राम्रो बनाऊ भनेर नेपाल सरकारले अब बस्नुपर्ने बेला भयो। 15 दिनको समस्या समाधान गरेर भएन, हामी अब सिजनको लागि कसरी बस्ने, हामी कसरी फेयर ल्याउने नेपालमा सस्तो रिजनेबल सस्तो भनेर हामी एयरलाइन्सलाई घाटै लाएर हामीले गरोस् भन्ने पनि छैन, उनीहरू सस्टेन हुनुपर्छ। तर अनावश्यक पैसा नल्याऊ, नेपालमा मान्छे आउन देऊ र यहाँको होटल पनि चलोस्, टुर अपरेसन चलोस्, गाइडले काम पाओस् भन्ने हाम्रो एक किसिमको रिक्वेस्ट छ।
सर, अब नाटाले अहिले जुन अन्तर्राष्ट्रिय क्षेत्रमा जुन फेयरहरू गरिरहेको हुन्छ नि, विगतदेखि कोभिडपछि कहिले कोभिड कहिले पर्यटन जुन नेपालमा केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको प्रवर्धन गर्ने पर्यटन बोर्ड होइन, त्यहाँ कहिले नेतृत्व नहुने कहिले के नहुने फेयरहरू त्यति राम्रोसँग भएको थिएन।
हजुर।
अब अहिले के छ त टुरिज्म बोर्ड जुन हिसाबले चाहिँ स्थापना भएको हो सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत होइन, त्यो अनुसारले तपाईँहरूको प्रतिनिधित्व भएको छ कि छैन? कसरी अब जुन हामीसँग 32 लाख 36 लाख चाहिँ अकुपेन्सी भइसक्यो नेपालमा, त्यति पर्यटकहरू हामी थेक्न सक्छौँ। अघि हजुरले भने जस्तै हामी 10 लाखकै वरिपरिमा मात्रै घुमेर त्यो मान्छे लगानी कसरी उठाउने, यसको लागि पर्यटन बोर्ड र राज्यले के के गर्नुपर्छ? अनि अर्को तपाईँहरू अघि भन्दै हुनुहुन्थ्यो पर्यटन नीतिमा हामी लागिरहेछौँ भनेर, होइन?
यसमा यस्तो छ, हामीले नेपालमा पर्यटन बढाउने हो भने चाहिँ दुईवटा कुरामा हामीले सुधार गर्नैपर्छ। एउटा चाहिँ नेपाल एयरलाइन्स जुन आफ्नो ध्वजावाहक एयरलाइन्स छ, यो एयरलाइन्सको रिस्ट्रक्चरिङ र यसमा इन्भेस्टमेन्ट। अहिले भएको चाँडा न्यारो र वाइड बडीले यो हामीलाई धान्दैन। यदि हामीसँग प्लेन भएको थियो भने कुमारजी यस्तो हुन्थ्यो भने यो भैरवा पनि चल्थ्यो, पोखरा पनि चल्थ्यो, काठमाडौँ पनि चल्थ्यो, काठमाडौँ चलिरहेको छ अझै बढ्थ्यो।
चल्थ्यो,
भनेपछि हाम्रो आफ्नो एयरलाइन्स नभएर यो फेयरको यति धेरै महँगो बनाएको हामीले इन्टरभेन्सन गर्न नसकेको हाम्रो एयरलाइन्स नभएर हो। राष्ट्रिय ध्वजावाहकमा इन्भेस्टमेन्ट गरौँ। नेपाल सरकारलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने त्यो घाटामा छ भनेर होइन, घाटामा भएकोलाई तङ्ग्र्याउनलाई इन्भेस्टमेन्ट गरेपछि बल्ल माथि आउँछ। तर त्यहाँ स्ट्रक्चरिङ म्यानेजमेन्ट प्रब्लम छ भने त्यो चेन्ज गर्नुहोस्। र हामी प्राइभेट सेक्टर पनि यदि तपाईँ सरकारले सक्नुहुन्न भने त्यो प्राइभेट सेक्टरलाई हामी लिड गर्न तयार छौँ, हामी इन्भेस्टमेन्ट पनि गर्न तयार छौँ, हामी नेतृत्व गर्न पनि तयार छौँ। जबसम्म नेपालमा आउने पर्यटक आउने ठाउँहरू हामी वाइडर बनाउन सक्दैनौँ, कनेक्टिभिटी बढाउन सक्दैनौँ, हामी 10 लाखबाट 12 लाख 13 लाख वरिपरि हुन्छ। हामीले 10 लाखमा फड्को मारेर 20 लाख 30 लाख 50 लाख बनाउनु चाहिँ हामी अरूको एयरलाइन्समा भर परेर यत्रो लाखौँ लाख तपाईँको तिरेर सक्दैनौँ। एउटा कुरा नेपाल एयरलाइन्सको पक्षमा। अर्को कुरा त्यसकै साझेदारी पब्लिक प्राइभेट पार्टनरसिपमा बनेको संस्था 25-26 वर्ष भयो अहिले टुरिज्म बोर्ड। यो टुरिज्म बोर्डमा चाहिँ कस्तो भयो भने कहिले के कहिले के भद्रगोल अवस्था थियो। अब हामीलाई एउटा आशाको किरण चाहिँ के भएको छ भने अहिले नयाँ सिइओ पनि आउनुभएको छ, अब उहाँले पनि यो किसिमको काम गर्नु होला। तर हाम्रो चाहिँ काम गर्ने प्र्याक्टिस कस्तो भने आजसम्म तपाईँको बजेट पास भएको छैन। आज हजुरको मङ्सिरको पनि अन्तिम अन्तिम अवस्था हुन लागिसक्यो भनेपछि हामी 4-5 महिना त हामी डिले भइसकेका छौँ। भनेपछि हामीले फर्दर काम गर्नलाई गाह्रो छ। अनि नाटाको हिसाबमा चाहिँ लास्ट इयर पनि नाटाको यो टुरिज्म बोर्डले कुनै फेयर नगर्दाखेरि नाटा जस्तो संस्था हामीले फितुर गऱ्यौँ, तपाईँको हामीले मलेसियाको मार्ट गऱ्यौँ, हामीले तपाईँको ढाकाको मार्ट गऱ्यौँ। हामीले आफ्नै रिसोर्सेस प्रयोग गरेर हाम्रो मेम्बरहरूले 1 लाख 1.5 लाख बढी पैसा तिरेर पनि हामीले त्यो प्रेजेन्स नेपालको प्रेजेन्स हामीले घटाएनौँ। हामी त्यति सस्तो संस्था त्यस्तै टान्लेहरू साथीहरूले पनि गर्नुभयो भनेपछि टुरिज्म बोर्डको प्रेजेन्स नहुँदाखेरि पनि हामीले प्रेजेन्स गरेका छौँ। अब टुरिज्म बोर्डलाई के रिक्वेस्ट छ भने जुन किसिमको जुन अहिले बजेट ल्याउनु भएको छ त्यो बजेट प्राइभेट सेक्टर फ्रेन्डली ल्याउनु होला भन्ने हामीले आशा गरेका छौँ। ल्याएपछि त्यसको इम्प्लिमेन्टेसन चाहिँ अन टाइम हुनु पऱ्यो, अन टाइम हुनु पऱ्यो। र अर्को वर्ष चाहिँ तपाईँको साउन अथवा भदौको पहिलो हप्तामा ल्याउनु सक्नुभयो भने अनि इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ राउन्ड the year राम्रो हुन्छ। त्यसको लागि प्लान गर्नु अर्को वर्षको लागि पनि हामी हतार हतार गरेर यो वर्ष मात्रै गर्छौँ, हामी लङ टर्म प्लानै गर्दैनौँ। त्यस कारणले गर्दाखेरि अब नाटाले चाहिँ अहिले अब यसपालि पनि हामीले फितुर गर्दैछौँ जनवरी महिनामा। हामी विभिन्न फेयरहरूमा हामी आफू पार्टिसिपेट पनि गरिरहेको छौँ, सेल्स मिसनहरू गरिरहेको छौँ। अब हामीलाई हाम्रो खासकै नेपालको टुरिज्मको एनटिबीले गर्यो भने चाहिँ हामीले उहाँलाई सपोर्ट पनि गरिरहेको छौँ। उहाँले गरेन भने हामी छौँ, किनभने यो त सरकारी संस्था त्यही कामको लागि बनाएको संस्था भने उहाँले गर्नुपर्छ भन्ने हाम्रो दाबी छ। यदि उहाँहरू गर्नु भएन भने हामी गर्छौँ, तर उहाँले गर्नुभएको फेयरमा सपोर्ट गर्ने, उहाँहरूको नेटवर्कहरू बनाइदिने, तपाईँको इन्टरनेसनल हाम्रो पनि आफ्नो नेटवर्क छ नेपालको, विश्वको 50औँ देशमा हाम्रो एसोसिएट छ, हाम्रो मेम्बरहरू छौँ, त्यस्तो त्यस्तो नेटवर्कहरू उहाँहरूलाई दिने, यस्तो कामहरू गर्ने, इन्टरनेसनल डेलिगेट्सहरूसँग मिटिङहरू मिलाइदिने हामी काम गरिरहेको छौँ। र नाटाले चाहिँ जहिले पनि एनटिबीलाई सपोर्टको रूपमा, एनटिबीको कामको लागि सपोर्टको रूपमा पनि काम गरिरहेको छ।
सर, जस्तो इन्टरनेसनल फोरमहरूमा जुन नेपालको प्रवर्धन गर्न तपाईँहरू जानुहुन्छ, फेयरहरू गर्नुहुन्छ, आजभन्दा 20-25 वर्ष अगाडिदेखि तपाईँहरूले बेचिरहेको, सेल गरिरहेको, त्यही ठाउँमा गएर त्यही देखाइरहेको लुम्बिनी धार्मिक हिसाबले होइन, पशुपति, अब यी लगायत जुन एभरेस्ट, अन्नपूर्ण, मनास्लु, नेपालमा त हजारौँ हिमालहरू छन् होइन, अरू हजारौँ कल्चर हामीसँग छ।
हजुर,
सधैँ एउटै चिजलाई प्रमोसन गरेर चाहिँ हामी नयाँ जुन डिजिटलको कुरा गरिरहेका छौँ, डिजिटल मार्केटिङको कुरा गरिरहेका छौँ, यो त तपाईँ त लगभग 20 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ नि, फरक अब चाहिँ फरक गर्ने बेला आएन नेपालले?
यस्तो छ सर, यसमा चाहिँ हजुरले भनेको कुरामा म सहमत गर्दै यसमा फर्दर कुरा के छ भने नेपालको एउटा कुरा चाहिँ कस्तो भने नेपालको सबै ठाउँ पर्यटकमय छैन। यो फेरि हामीलाई एउटा कस्तो कन्सेप्ट छ भने एउटा सानो ताल भयो भने यसमा विदेशी आउँछ भन्ने हुन्छ, त्यस्तो हुँदैन, त्यो कहिले पनि हुँदैन। किनभने एउटा डेस्टिनेसन बन्नलाई 4-5वटा कुराहरू हुनुपर्छ। एउटा चाहिँ कनेक्टिभिटी हुनुपर्छ, अर्को यो पूर्वाधार हुनुपर्छ, अर्को त्यहाँको ह्युमन रिसोर्सले कति सर्भिस दिन सक्ने हुनुपर्छ, त्यसपछि त्यहाँको पोलिसी कस्तो फ्रेन्डली छ हुनुपर्छ। यति कुरा भएपछि त्यो एउटा डेस्टिनेसन बन्छ। किन अहिले दिल्ली, आगरा, जयपुर सधैँ बेचिरहेको छ भने त्यो डेस्टिनेसन बनेको छ। बनेको डेस्टिनेसनलाई के गर्ने भने हामीले अब बनेको डेस्टिनेसनमा मान्छे धेरै लिएर आउने, त्यसपछि एक्सटेन्सन गरेर नयाँ डेस्टिनेसन थप्दै जाने। अब एकैचोटि नयाँ डेस्टिनेसन हामीले बनाउनलाई चाहिँ हामीले मिलियन डलर खर्च गर्नुपर्छ, त्यो हाम्रो नेपाल सरकारले गरेको छैन, गर्दा नि गरेको छैन।
खर्च गर्नु सक्दैन सक्दैन।
अनि सक्ला गऱ्यो, इच्छा शक्ति भने सकिन्छ, ठुलो कुरा पनि छैन, तर सरकारको फोकसै त्यसमा छैन नि त अहिले, होइन। त्यस कारणले गर्दाखेरि हामीले हिमालहरू छ, अहिले हामीले चाहिँ गर्नुपर्ने के छ भने हामीले एभरेस्टमा क्राउड बढी भयो भने अन्नपूर्णमा डाइभर्ट गर्न के गर्न सकिन्छ, अहिले मनास्लुमा डाइभर्ट गर्न के गर्न सकिन्छ ट्रेकिङहरूमा। त्यसपछि हिमालहरू, एभरेस्ट चढ्ने हिमालमा मान्छेको लाइन देखिन्छ भने त्यसमा तपाईँको एभरेस्ट चढ्नुभन्दा अगाडि 3टा हिमाल अरू चढ्नुपर्छ भनेर पोलिसी बनाउन सकिन्छ। त्यसो गरी डाइभर्ट गर्ने हो नि त पोलिसीले। त्यसमा सरकारले पनि यसमा हामीले जुन विभिन्न फोरममा अहिले पर्यटन नीतिहरूमा पनि हामीले कुरामा फोकस गरिरहेको छौँ, यसमा यसो राख्नुपर्छ भनेर। अब अहिले पनि जस्तो अब क्राउड धेरै भएपछि त्यसमा फोहोर हुन्छ, त्यसको फोहोर म्यानेजमेन्ट कसरी गर्ने, त्यसपछि तपाईँको अब फर्दर चाहिँ कसरी गर्नुपर्छ भने नेपालमा चाहिँ विभिन्न निकायमा विभिन्न तपाईँको ऊ छ, तपाईँको रिसोर्सेसहरू छ। अहिले चाहिँ प्रदेश सरकार, केन्द्र सरकार, तपाईँको वडादेखि लिएर सारा संसारमा पर्यटनको एउटा विभाग बनाएको छ, त्यहाँ बजेट छ, आफ्नो आफ्नो सुले खर्च गर्नुभएको छ।
स्थानीय
जस्तो मानौँ बागमती प्रदेश गर्नु भने बागमती प्रदेशको केन्द्रको सरकारको बजेट कति, बागमती सरकारको बजेट कति भनेपछि एक ठाउँमा राखेर यो गर्ने भनेर गऱ्यो भने बल्ल तपाईँको प्रोडक्ट बन्छ। अहिले रामेछापमा हजुरको अहिले यहाँबाट काठमाडौँबाट फ्लाइट नभएपछि रामेछापबाट फ्लाइट गऱ्यो, ए रामेछाप यदि साँच्चीकै पछिल्लो समयमा लुक्लाका जाने फ्लाइट हो भने सरकारले डिक्लेयर गर्यो भने त रामेछापमा अरू इन्भेस्टमेन्ट पनि आउँछ, होइन।
आउँछ।
नेपाल सरकारले त्यो पनि भन्न सक्दैन कि यो अल्टिमेट डेस्टिनेसन यही हो, यहीँबाट अब रामेछापको फ्लाइट हुन्छ भनेर यहाँबाट काठमाडौँबाट रामेछाप जाने फ्लाइट बाटो चाहिँ 2 घन्टा पुग्ने बनाउनु पऱ्यो, होइन, वाइड बनाउनु पऱ्यो, अनि बल्ल पो तपाईँको विकास हुन्छ। त्यही भएर हामीले चाहिँ के भन्छौँ भने अलिक ठुलो सोच्नु पऱ्यो। हामी 10 लाखको वरिपरि नरमाउँ, हामी 10 लाखको हाम्रो नेपालमा इतिहासमा सब धेरै मान्छे आयो भनेर हामी खुसी नहौँ। तपाईँको त्यसलाई बेस बनाएर हामीले 20 लाख 30 लाख मान्छे ल्याउनलाई कनेक्टिभिटी बढाउँ, इन्भेस्टमेन्ट गरौँ। र तपाईँले भने जस्तो हामी डेस्टिनेसनमा चाहिँ आएको डेस्टिनेसनमा मान्छेहरू धेरै आउनु थालेपछि फर्दर डेस्टिनेसनहरू विकास हुन्छ। जस्तो पोखरामा मान्छे आउनु थालेपछि पोखराबाट डेस्टिनेसन अहिले तपाईँको त्यो झोलुङ पुलबाट जम्प गर्ने बन्जी जम्पिङदेखि लिएर तपाईँको बलुनदेखि लिएर वरिपरिको तपाईँको नयाँ नयाँ डेस्टिनेसनहरू मार्ती हिमालयले पछिल्लो समयमा विकास भएको छ भनेपछि त्यसरी विकास हुन्छ, अटोमेटिक विकास हुन्छ।
विकास भएको छ।
र हाम्रो कल्चरल जुन हामीले टुरहरू जुन गुमाएको छौँ अहिले भियतनाम, तपाईँको भुटान, कम्बोडिया, तपाईँको यो कल्चरल टुरहरू जाने, इन्डिया, इभन इन्डियाले हाम्रो कल्चरल टुरहरूमा बढी हाम्रो बिजनेसहरू लगिरहेछ। त्यो सबै कारण भनेको चाहिँ हाम्रो कल्चरल भ्यालुलाई अरूले कपी पनि गरिरहेको छ, होइन। भुटानले हाम्रो सबै कपी गरिरहेको छ भनेपछि हाम्रो आफ्नै पनि ओरिजिनल देखाउन सक्छौँ नि त यहाँ। र त्यसको लागि चाहिँ नेपालमा मान्छे ल्याउने उपाय भनेको सस्तो फेयर नभइकन हुँदै हुँदैन भन्ने कुरा चाहिँ हाम्रो एकदम यो कन्फिडेन्सियली भन्न चाहन्छु म।
सर, हामी कार्यक्रमको अन्तमा नि छौँ। मेरो अन्तिम प्रश्न यो हो कि अहिलेसम्म नेपाल सरकारले पनि व्यवसायीहरूले पनि नेचर र एडभेन्चरलाई मात्रै प्रायोरिटीमा छ हाम्रो पर्यटन, होइन? अब कल्चरलाई चाहिँ प्रमोसन गर्ने बेला आएन, किनभने हाम्रो कल्चर त दिन प्रतिदिन त लोप हुँदैछ। किनभने जुनसुकै राज्यको नि इतिहास हेर्ने हो भने, पर्यटनलाई हेर्ने हो भने कल्चर जीवित छ र त्यहाँ पर्यटन छ।
यसमा यस्तो छ सर, धन्यवाद कुमारजी। अर्को कुरा के छ भने मैले अहिले पनि भने हाम्रो जुन हामीले अहिले पछिल्लो समय गुमाएको जुन सेगमेन्ट छ त्यो सेगमेन्टमा चाहिँ कस्तो हुन्छ भने उमेरहरू 50 वर्ष प्लस भएको, रिटायरमेन्ट भएको, पैसा भएको, जुन खर्च गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ कल्चर टुरमा आउँछ। जो मान्छे इनर्जी छ, जो मान्छेसँग यङ छ, ऊ एडभेन्चरमा जान्छ। त्यस्तो खाले हो नि त हाम्रो हाम्रो बिजनेस भनेपछि कल्चरलभित्र चाहिँ तपाईँको हाई पे गर्न सक्ने क्षमताको मान्छेहरू आउन सक्छन् हो। यसको लागि उहाँहरूलाई चाहिँ कस्तो छ भने अब हाम्रो नेपाल सरकारले हामीले पनि विभिन्न समयमा नै घोडे जात्रालाई, घोडे जात्रा तपाईँ बारेर घोडा जात्रा लाउनु पर्ने आवश्यक छैन नि। त्यहाँ हजारजना मान्छेले ओपन गर्नुहोस् विदेशीहरूलाई, they will come, होइन, उनीहरूले इन्जोय गर्छन्। तपाईँ अहिले इन्द्र जात्रालाई हामीले भनिरहेको छौँ, इन्द्र जात्रालाई इन्टरनेसनल ब्रान्ड बनाऊ, सरकार हामीले महानगरपालिकालाई नि उहाँहरूलाई हामी विदेशीहरू ल्याइदिन्छौँ, तपाईँहरूले अलिकति व्यवस्था गरिदिनुहोस्, अलिकति सहज बनाइदिनुहोस्, त्यहाँ हेर्न जाने भिडभाडलाई अलिकति म्यानेज गरिदिनुहोस् र हामी विदेशी ल्याउनलाई तपाईँ सपोर्ट गर्नुहोस्, हामी हाम्रो नेटवर्कबाट प्रयोग गरिदिन्छौँ, तपाईँको ल्याउनुहोस्, होइन। अहिले पछिल्लो समयमा बढेको तपाईँको हाम्रो फागु पूर्णिमाको तपाईँको फेस्टिभलमा हामी कहाँ धेरै विदेशीहरू आउँछन्। अहिले पछिल्लो समयमा जनकपुरको विवाह पञ्चमीमा धेरैहरू मान्छेहरू आउँछन् भनेपछि कल्चरलाई हामीले सकिसकेको अवस्था त छैन। तर हामीले यो कल्चरलाई जुन सरकारले अथवा प्राइभेट सेक्टरले जुन सेल गर्नुपर्ने थियो त्यो चाहिँ हाम्रो अलिकति डिक्लाइन अवस्था छ। यसलाई हामीले काम गर्ने भने कल्चरल इभेन्टहरू बाहिर गर्ने, होइन, तपाईँको इन्डियाको मलहरूमा हाम्रो कल्चरल एउटा इभेन्ट गर्ने, जस्तो चाइनाको बेजिङमा, साङ्घाई जस्तो सिटीहरूमा हाम्रो फेस्टिभल बनाउने, हाम्रो इन्द्र जात्रा त्यहाँ मनाउने, यस्तो यस्तो गर्न थाल्यो भने नेपालको प्रेजेन्स बाहिरबाट देखिन्छ। जस्तो हजुरलाई भने वासिङटन डिसीमा तपाईँको इभन तपाईँ व्हाइट हाउसमा दीपावली मनाउँछ, ह्याप्पी दिवाली भनेर उहाँहरूले भनेपछि उहाँको कल्चर त उहाँहरू देखियो नि त।
लेख्यो।
भनेपछि हाम्रो पनि त्यस्तो प्रेजेन्स बाहिर देख्न सक्यो भने कि नेपालको यो कल्चर हो है, नेपालको भाइटिका हो है भनेर, हिसिङको नेपालको दसैँको टिका हो है भनेर त्यस्तो खाले कल्चर। र पछिल्लो समयमा जाने युवाहरूले, नेपालको युवाहरूले चाहिँ बाहिर विदेशहरूमा गरेको इभेन्टहरूले पनि अलिकति हाम्रो बढिरहेको छ। अब होपफुल्ली अब आउने सरकारले, अब आउने पर्यटन बोर्डको नीतिले, पर्यटन नीतिले पनि यसमा एड्रेस गर्छ भन्ने लाग्छ। हामीले सजेसनहरू दिइरहेको
हुन्छ सर, जुन व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर जुन नेपालको पर्यटन क्षेत्रमा जुन समस्याहरू देखा परिरहेका छन् त्यसको लागि तपाईँहरूले नेतृत्वदायी भूमिका खेलिरहेको कुरा चाहिँ हाम्रा दर्शकहरूलाई जुन जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
छ। धन्यवाद कुमारजी, अब कुरा राख्ने मौका दिनुभयो र नेपालको टुरिज्म इन्डस्ट्रीमा चाहिँ अलिकति बल गऱ्यो भने, अलिकति लगानी बढायो भने चाहिँ हाम्रो स्वर्णिम दिनहरू छ।
हस्
हामी आशाको भरोसाको यो सेक्टर हो, यसमा सबैले माया गरौँ, सरकारलाई पनि माया गर्न अनुरोध गर्छु र लगानी बढाइदिन अनुरोध गर्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।